जथाभावी बोल्नेलाई चाहिँ पक्रेर थुन्नुपर्छ।
हजुर।
त्यसो गर्यो भने अरूलाई चाहिँ सर्दैन नि रोग, होइन, नचाहिने कुरा बोल्दैन नि।
हेलचक्राइ गर्ने पनि बढ्दैन। हजुर। ओहो।
अब यहाँ त जे पनि बोल्छ होइन।
हजुर।
काठमाडौँको सिचुएसन एकदमै विस्फोटकै छ, खतरनाकै छ। साइन्सलाई चाहिँ गफ दिएर हुँदैन नि, यो कुनै अध्यात्म त होइन नि, कुनै पुराण हो र साइन्स भनेको।
हजुर। हजुर।
डाक्टर, नर्स, स्वास्थ्यकर्मीहरूले बिरामी छुन मान्दैन थिए, आज जाँच्न मानिरहेछन्। त्यो भनेको ठुलो परिवर्तन हो होइन। र हामीले यसरी म्यानेज गरेका छौँ। आज नेपालमा अहिले काठमाडौँमा केस अलि फैलिएको भएर मान्छेहरूलाई एकदम डर लागेको छ, तर नेपालले one of the best result ल्याएको छ। नेपालमा सरकारको पक्षबाट गर्ने काम चाहिँ राम्रोसँग भएको छ, जनताको साथ चाहिँ अलिक कम छ नेपालमा, त्यसो भएर यो फैलिएको।
हजुर। त्यो सङ्क्रमितको सङ्ख्या 25,000 नाग्यो भने लकडाउनको विकल्प छैन भन्ने आशयमा डाक्टर साहब, त्यो के सम्भव छ डाक्टर साहब सरकार?
मैले भनेको थिएँ त्यो। र नेपाल जस्तो जहाँ डेमोक्रेसी भनेर भन्छौँ नि हामी, डेमोक्रेसी अलिक उत्ताउलो उत्ताउलो खालको डेमोक्रेसी भएका देशहरूमा चाहिँ यो केसहरू कन्ट्रोल गर्न गाह्रो छ।
हजुर।
सरकारले चाहिँ यतिका धेरै काम गर्ने अनि जनताले मास्क पनि नलगाउने, दूरी पनि कायम नगर्ने, अझ उल्टै चाहिँ सरकारले गरेन भन्ने कुनै नैतिक धरातल छ त्यहाँ?
हजुर। हजुर। ओहो।
यता माइतीघर मण्डलामा 100% PCR भनेर जुलुस गर्ने, बालुवाटारमा प्रधानमन्त्री कार्यालय अगाडि जुलुस गर्ने, मच्छिन्द्रनाथको रथ तान्ने, अहिले चाहिँ त्यहाँ महाराजजीवनतिर डाक्टरहरू अनसन गरेको भनेका छन्, त्यतातिर उफ्रिने कराउने मान्छेहरूले यसमा चाहिँ व्यवस्था गरिरहेका छन्।
हजुर। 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 डाक्टर साहब नमस्ते।
नमस्कार।
के छ आजकल हजुर असाध्यै व्यस्त हुनुहुन्छ झन् होइन, कसरी चल्दैछ पछिल्ला दैनिकी कस्तो छ के बताइदिनुहुन्छ?
व्यस्त नै छु आजकल होइन। हुन त योभन्दा अलि धेरै नै व्यस्त भएर काम गरे मान्छे हो म।
हजुर।
दिनमा 18 घन्टा काम गर्ने मान्छे हो म पहिला, अहिले चाहिँ दिनमा 13-14 घन्टा गर्छु।
हजुर।
त्यसो भएर त्यति धेरै व्यस्त त होइन पहिलाको दाँजोमा। तर अहिले चाहिँ संसारलाई नै यो कोभिड-19को पेन्डेमिकले एकदम गालेको छ होइन।
हजुर।
त्यसमा नेपाल पनि त्यही अवस्थामा छ। नेपालमा पनि केसहरू बढिरहेछ। हामी कोभिड-19को म्यानेजमेन्ट गर्नलाई खटिरहेछौँ र नेपालका सबै क्षेत्रका मान्छेहरू चाहिँ यसमा इन्भल्भ हुनुभएको छ। त्यसमा मध्ये स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय त यो कोभिड-19को म्यानेजमेन्टको लागि चाहिँ काम गर्ने मेन मन्त्रालय भयो।
हजुर।
अनि त्यो मन्त्रालयको चाहिँ एउटा महाशाखा प्रमुख, म स्वास्थ्य समन्वय महाशाखाको प्रमुख हो, प्लस मेरो चाहिँ जिम्मेवारी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रवक्ताको पनि छ।
हजुर।
त्यसले गर्दा व्यस्त नै छु।
यहाँ यो मन्त्रालयको प्रवक्ता हुनुका हिसाबले पनि र यहाँ स्वास्थ्य विज्ञ पनि हो एउटा चिकित्सक, ठ्याक्कै अहिलेको अवस्थामा नेपालमा कोभिड सङ्क्रमणको अवस्था के हो डाक्टर साहब?
अब कोभिड सङ्क्रमणका विभिन्न चरणहरू हुन्छन्। पहिला पहिला नेपालमा स्पोराडिक केसहरू थिए, एउटा दुईटा केसहरू आएको थिए। त्यसपछि ती केसहरू चाहिँ फैलिँदै गएर अहिले चाहिँ क्लस्टर क्लस्टरमा केस फैलिएको छ। जस्तो अहिले सबभन्दा धेरै फैलिएको भनेको काठमाडौँ क्लस्टरमा, यो काठमाडौँको एरियामा फैलिएको छ। अनि त्यसपछि मोरङ होइन, अनि पहिला पर्सामा फैलिएको थियो र अहिले चाहिँ काठमाडौँ क्लस्टर चाहिँ सबभन्दा धेरै चाहिँ केस भएको क्लस्टर हो अहिले।
हामी नेपालमा जब सङ्क्रमण भित्रियो, कोरोना भित्रियो, त्यो अवस्थादेखि नै हामीसँग पर्याप्त तयारी गर्ने अवस्था थियो। यद्यपि यो सङ्क्रमणको पछिल्लो परिदृश्यलाई हेर्दा यो हाम्रो नियन्त्रण बाहिर गएको हरेक पटक डाक्टर साहब के लाग्छ हजुरलाई?
त्यस्तो छैन। हाम्रो जुन तयारी थियो, हामीले जसरी तयारी गऱ्यौँ, यसको ब्याकग्राउन्ड बुझ्नुपर्ने हुन्छ पहिला होइन। यो रोग नयाँ हो।
हजुर।
कसैलाई जनवरीमा तपाईँले यो प्रश्न गर्नुभयो भने कसैले उत्तर दिँदैन थियो नेपालमा होइन।
हजुर। ओहो।
र बिस्तारै बिस्तारै हामीले पनि बाहिरको विदेशको केसहरूको हिस्ट्री हेरेर, त्यसको नेचुरल साइकल हुन्छ डिजिजको, त्यो हेरेर हामीले सिक्यौँ।
हजुर। हजुर।
र अहिले धेरै इभिडेन्सहरू जम्मा भएको छ संसारभरि र हामीले पनि लर्न गरिरहेका छौँ। र पहिला जुन बेला चाहिँ नेपालमा दुईवटा मात्रै केस देखियो त्यो बेला लकडाउन भएको थियो।
हजुर।
त्यति बेला त्यो जरुरी थियो, किनभने नेपालमा एक त मान्छेहरू पनि तयार थिएनन्, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू यो रोगको विरुद्धमा लड्न सक्ने उहाँहरूसँग पनि क्षमता थिएन मानसिक रूपले। अस्पतालमा काम गर्ने डाक्टर नर्सहरू पनि तयार थिएनन्।
हजुर।
नेपालमा एउटा पनि टेस्ट हुँदैन थियो।
हजुर
पहिलो टेस्ट चाहिँ हङकङमा लगेर चाहिँ डायग्नोसिस गरेको हो र आजै भन्नुहुन्छ भने 14,000 कति जाँच भएको छ।
हजुर
हामीसँग 20-22 हजार 25,000 टेस्ट गर्न सक्ने क्यापासिटी छ आज। यो पनि यो बिचमा विकास भएको हो। सबभन्दा ठुलो विकास त डाक्टर, नर्स, स्वास्थ्यकर्मीहरूले बिरामी छुन मान्दैन थिए, आज जाँच्न मानिरहेछन्।
हजुर
त्यो भनेको ठुलो परिवर्तन हो होइन। र हामीले यसरी म्यानेज गरेका छौँ। आज नेपालमा अहिले काठमाडौँमा केस अलि फैलिएको भएर मान्छेहरूलाई एकदम डर लागेको छ, तर नेपालले one of the best result ल्याएको छ। हामी चाहिँ यसमा पटक्कै चाहिँ हामीलाई चाहिँ पछुतो छैन, किनभने जस्तो तपाईँले हेर्नुभयो भने चाइनामा चाहिँ 80-85 हजार केस हुँदा अनि यता इटलीमा चाहिँ 40-50 हजार केस हुँदा, स्पेनमा त्यति हुँदा, न्युयोर्कमा त्यति नै केस हुँदाखेरि त्यहाँ चाहिँ 4 देखि 6 हजार मान्छे मरेका थिए। नेपालमा त मर्नेको अङ्क त 500 चान्स हुन्छ नि। त्यस हिसाबले हामीले बेस्ट रिजल्ट दिएका छौँ र केही पनि सुविधा नभएको ठाउँमा हामीले आज दिनमा 12-14 हजार टेस्ट गर्न सकेका छौँ। यो पनि यो कुनै हेमोग्लोबिन गरे जस्तो, ब्लड सुगर गरे जस्तो जाँच होइन। यो चाहिँ मोलेकुलर बायोलोजी राम्रो जानेको मान्छेले गर्ने टेस्ट हो। पोलिमरेज चेन रिएक्सन भनेको यो आरएनए हेर्ने टेस्ट हो होइन।
हजुर।
र यस्तो टेस्ट यति गर्न सक्नु भनेको ठुलो कुरा हो र यसरी नेपालले काम गरिरहेको छ। अहिले पनि राम्रोसँग काम गरिरहेछ। स्वास्थ्य मन्त्रालय हामीले गरेको काममा चाहिँ हामी सन्तुष्ट छौँ, हामीले राम्रोसँग काम गरिरहेछौँ।
तर डाक्टर साहब, यसको सुरुवात जहाँ चीनबाट भयो, त्यहाँको सङ्ख्यालाई नै उछिनेर अगाडि नेपालको सङ्क्रमणको अहिले चाहिँ सङ्ख्या, टोटल सङ्ख्या अगाडि बढेको छ। यो अवस्थामा हामीले यो रोग असाध्यै छिटो सङ्क्रमण हुने अथवा सामाजिक दूरी कायम गर्नुपर्ने, केही निश्चित सावधानीहरू अपनाउनु पर्ने भन्ने कुरा हामीलाई थाहा भइकन पनि आम मान्छेलाई सचेत गराउने सवालमा हामी चुकेको हो डाक्टर साहब?
त्यसो होइन। चाइनामा चाहिँ उहाँहरूले चाहिँ के गर्नुभयो भने 7 करोड पपुलेसन भएकोलाई चाहिँ सबै वरिपरि चाहिँ घेरेर ती मान्छेलाई बाहिर पनि जान नदिने, भित्र पनि अन्तबाट आउन नदिने गरेर उहाँहरूले टेस्टिङ गर्दै कन्ट्रोल गर्नुभयो होइन। नेपालमा सरकारको पक्षबाट गर्ने काम चाहिँ राम्रोसँग भएको छ, जनताको साथ चाहिँ अलिक कम छ नेपालमा।
हजुर
त्यसो भएर यो फैलिएको। तपाईँलाई म सानो इक्जाम्पल दिन्छु। यदि कोही मान्छेलाई सङ्क्रमण हुने भयो, कहीँ बाहिरबाट आयो भने त्यो मान्छे 14 दिन घरमा बस्यो भने त्यसले कसैलाई सार्दैन, एक्लै बस्यो भने क्वारेन्टिन भन्छौँ हामी त्यसलाई होइन।
हजुर हजुर हजुर
एउटा मास्क लगाउने छ, साधारण मास्क लगाउँदा यो प्रिभेन्ट हुन्छ। 2 मिटरको दूरी कायम गर्दा मान्छेलाई यो रोग लाग्दैन। यति फलो गर्यो भने लाग्दै लाग्ने थिएन नि।
हजुर
र नेपालमा के भयो भने नेपाल जस्तो जहाँ डेमोक्रेसी भनेर भन्छौँ नि हामी, डेमोक्रेसी अलिक उत्ताउलो उत्ताउलो खालको डेमोक्रेसी भएका देशहरूमा चाहिँ यो केसहरू कन्ट्रोल गर्न गाह्रो छ।
हजुर हजुर
त्यहाँ मानव अधिकार भने हुन्छ, के भने हुन्छ होइन, बुझ्दैन होइन।
हजुर हजुर
विज्ञानलाई त बुझ्न पर्यो नि, साइन्सलाई चाहिँ गफ दिएर हुँदैन नि।
हजुर हजुर
यो कुनै अध्यात्म त होइन नि, कुनै पुराण हो र साइन्स भनेको।
हजुर हजुर
र साइन्स राम्रोसँग नबुझ्ने मान्छेहरूले यो रोग केही होइन भनेर पनि भन्न भ्याएका छन्। त्यस्तोमा सरकारी पक्षबाट पनि अलिक कडाइ भएको छैन। म चाहिँ के भन्छु भने यो जथाभावी बोल्नेलाई चाहिँ पक्रेर थुन्नुपर्छ।
हजुर
त्यसो गर्यो भने अरूलाई चाहिँ सर्दैन नि रोग होइन, नचाहिने कुरा बोल्दैन नि।
हेलचक्राइ गर्ने पनि बढ्दैन। हजुर ओहो हजुर
अब यहाँ त जे पनि बोल्छ होइन। अब यो केही होइन, यो डब्लुएचओले चाहिँ व्यापारका लागि ल्याएकोसम्म भन्न भ्याए होइन।
हजुर ओहो
र संसारभरिले नि चाइनामा भएको म्यानेजमेन्टलाई चाहिँ देखि नसहेर मान्छेले के भन्यो भने यो चाइनाले बनाएको भाइरस हो र आफूले कन्ट्रोल गरेसम्म भन्न भ्याए।
हजुर छैन।
आफूसँग डिसिप्लिन छैन होइन।
हजुर हजुर
जस्तो अमेरिकन राष्ट्रपति ट्रम्पले चाहिँ मास्कै लगाउनु हुँदैन थियो उहाँले होइन, मास्क लगाउने कुरालाई डिस्करेजै गर्नुभयो उहाँहरूले, देख्नुभयो अहिले त आफैलाई सङ्क्रमण भयो र अनि लाउन थाल्नुभयो होइन।
हजुर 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 ओहो हो हजुर।
त्यस भएर मान्छेहरूले नबुझेर धेरै दुःख पाएका छन्। नेपालमा पनि त्यही हो।
तर ठ्याक्कै डाक्टर साहबले भनेको अलिकति कुरा मैले नोटिस गर्दैछु, चीनले जुन एक खालको डिसिप्लिन कायम गर्यो, एउटा घेरामा राख्यो र परीक्षणको दायरा बढायो, त्यसले अथवा नियन्त्रण गर्न सफल भयो भन्ने यहाँको भनाइ छ नि डाक्टर साहब। 6-7 महिना त हामीले पनि आम नेपालीलाई ढोका थुनेर बस्न बाध्य पारे हो नि त डाक्टर साहब, त्यो बिचमा किन नियन्त्रणमा आउन सक्यो?
त्यो यस्तो कुरा हो। त्यो जस्तो मान्छे नियम कानुनमा डिसिप्लिनमा नबस्ने भएपछि मान्छे लुकी लुकी हिँड्छ के होइन।
हजुर हजुर
मान्छे अहिले पनि हामीले चाहिँ भिडभाड नगर्नुहोस् भनेको छ नि, भिडमा नजानुहोस् भनेको छ नि, 2 मिटरको दूरी कायम गर्नुहोस्, मास्क लगाउनुहोस् भनेको छ नि।
हजुर हजुर हजुर
बाटोमा हेर्नुहोस् तपाईँले कतिजना मान्छेले गरेका छन् त्यो।
अह ओहो
सरकारले त एउटा टेस्ट पहिला त 5500 रुपियाँ पर्थ्यो, फ्रीमा गराए।
हजुर। ओहो।
4400 पर्थ्यो, फ्रीमा गराए। आज पनि 2000 रुपियाँ चाहिँ एउटा टेस्ट गर्नलाई फ्रीमा गरिरहेछ।
हजुर।
अनि एउटा बिरामी चाहिँ आइसियुमा भर्ना भएर एक महिना बस्यो भने दिनको 15,000को दरले एक महिनाको 4,50,000 रुपियाँ सरकारले अस्पताललाई तिरिरहेछ नि अहिले।
हजुर।
अनि सरकारले चाहिँ यतिका धेरै काम गर्ने, अनि जनताले मास्क पनि नलगाउने, दूरी पनि कायम नगर्ने, अझ उल्टै चाहिँ सरकारले गरेन भन्ने कुनै नैतिक धरातल छ त्यहाँ?
हजुर। हजुर। त्यो ओहो। हजुर। यसको अर्थ सरकारले करोडौँ रुपियाँ कोभिड नियन्त्रणका लागि खनाइरहेछ नि डाक्टर साहब। यो बजेटलाई त आम पब्लिकलाई सचेत बनाउनलाई खर्च गर्नुपर्ने देखियो नि डाक्टर साहब। यो त उनीहरू सचेत हुँदाखेरि मात्रै नियन्त्रण हुने भइसकेको छ।
गरेको छ, गरेको छ, यो पुरा गरेको छ।
हजुर।
धेरै मान्छेले फलो गरेका छन्।
हजुर।
हामीले अध्ययन अनुसन्धानै गरेछौँ, कति पर्सेन्टले मास्क लगाएका छन्, कति पर्सेन्टले चाहिँ दूरी कायम गरेका छन्, हामीसँग रेकर्डहरू छन्।
हजुर।
हामी अहिले अनगोइङ रिसर्च पनि भइरहेछ।
हजुर।
सरकारबाट गर्ने सबै कामहरू भएको छ, सबै तदारुकताका साथमा छ, बेलामा भएको छ।
हजुर। हजुर।
नेपाल जस्तो एउटा गरिब देशले यत्रो धनराशि खर्च गरेर उपचार गर्ने, इन्भेस्टिगेसन गर्ने, आइसोलेट गर्ने व्यवस्थापन गरेको छ।
हजुर।
तर जनताको तहबाट पनि 75-80% मान्छेले चाहिँ राम्रो फलो गरेका छन्।
हजुर।
तर यसमा त 100% हुनुपर्छ।
हजुर।
एउटा मान्छे मात्रै इन्फेक्टेडवाला घुम्न थाल्यो भने त्यसले सयौँ मान्छेलाई सार्छ। त्यसो भएको हो नेपालमा।
हामी पछिल्लो समय यो कोभिडको विकसित जुन देखिरहेछौँ नि, यो देख्दा केही परिदृश्यहरू यस्तो देख्यौँ हामी। वर्षाका कुरा गरौँ, यहाँ भयावह हुने अवस्था भयो, कन्ट्रोल नियन्त्रणभन्दा बाहिर जाने अवस्था भयो भन्ने बिस्तारै शान्त हुँदै गयो। बाँकेमा त्यस्तै अवस्था रह्यो। पछिल्लो समय काठमाडौँको अवस्था देख्दा धेरै मानिसहरू त्रसित छन्। तपाईँले यसलाई कसरी आकलन गर्नुभएको छ?
काठमाडौँको सिचुएसन एकदमै विस्फोटकै छ, खतरनाकै छ।
हजुर।
यहाँको पपुलेसनले गर्दा यहाँ झन्डै 50 लाख पपुलेसन बस्छ।
हजुर। हजुर।
50 लाख पपुलेसनमा 2%लाई इन्फेक्सन भयो भने 1 लाख मान्छेलाई हुन्छ,
ओहो।
बुझ्नुभयो?
हजुर।
अनि 1 लाख मान्छेलाई अस्पताल भर्ना गर्नु पऱ्यो भने कसरी कहाँ बेड पाउँछ? नेपालमा त्यो सुविधा छ र?
हजुर। ओहो।
छैन नि।
ओहो।
त्यसो भएर रोकथाम गर्नुको विकल्प छैन, उपचार त यसको छँदै छैन, होइन?
डाक्टर साहब। हजुर। हजुर।
मान्छेलाई के लागेको छ भने अहिले पत्र पत्रिकालाई र अलि विरोधी मत राख्ने मान्छेहरूलाई के चाहिँ एकदम खजाना बनाएको छ भने रेमडेसिभिर भनिदियो, कन्भालेसेन्ट प्लाज्मा भनिदियो, होइन?
हजुर। हजुर।
अनि यस्तो यस्तो गफ, आइसियु भनिदियो, भेन्टिलेटर भनिदियो, यस्तो कुरामा धेरै रुचि छ।
हजुर। हजुर।
यो रोगको उपचार छैन, यो रोगको उपचारै छैन।
हजुर। हजुर।
यी भेन्टिलेटर, अक्सिजन, आइसियु भने त सपोर्टिभ ट्रिटमेन्ट मात्रै हुनु, रोगको उपचार होइन।
हजुर।
त्यसो भएर रोग लागेपछि त यसले कुनै न कुनै रूपमा कसै न कसैलाई यसले असर गर्छ नि।
हजुर।
त्यसो भएर रोकथाम गर्नु मुख्य कुरा हो। रोकथाममा मान्छेहरूले ध्यान दिएका छैनन्।
हजुर।
धेरै मान्छेहरू यसमा चाहिँ बेखबर छन् र सुन्न पनि चाहँदैनन्।
हजुर।
जस्तो म पनि कहिलेकाहीँ हिँडिरहेको हुन्छु, यसो केही सरसामान फलफुलहरू किन्न नजिकै यसो गयो भने म त सधैँ मास्क लगाएको हुन्छु, होइन?
हजुर। हजुर। हजुर।
अनि मान्छेहरू मास्क नलगाई नजिकै नजिकै आएर जोडेर सामानहरू किन्न थाल्छन्।
हजुर।
तपाईँहरू मास्क लगाउनुहोस्, अलिक टाढा बस्नु भने हामीलाई मतलब छैन कोरोना सोरोना भन्छन्, खास गरी यङ्स्टरहरू, होइन?
हजुर। ओहो। ओहो। हजुर।
र यङ्स्टरहरूले त्यसो भन्ने बेलामा मैले पहिला पनि भनेको थिएँ, यता माइतीघर मण्डलामा 100% PCR भनेर जुलुस गर्ने, बालुवाटारमा प्रधानमन्त्री कार्यालय अगाडि जुलुस गर्ने, मच्छिन्द्रनाथको रथ तान्ने, अहिले चाहिँ त्यहाँ महाराजगञ्जतिर डाक्टरहरू अनसन गरेको भनेका छन्, त्यतातिर उफ्रिने कराउने मान्छेहरूले यसमा चाहिँ व्यवस्था गरिरहेका छन्, बुझ्नुभयो?
हजुर। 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 हजुर।
त्यो व्यवस्थाले यो रोगलाई बढाएको एउटा त्यो कारण हो।
हजुर। हजुर।
अर्को चाहिँ तराईतिरबाट मान्छेहरू आए काठमाडौँ, गाउँघरमा चाहिँ कोही मान्छे आयो भने क्वारेन्टिनमा बसे, किन गाउँमा त थाहा हुन्छ नि एउटा नयाँ मान्छे आयो भने, सहरमा त थाहा हुँदैन, अनि त्यस्ता मान्छेहरूले फैलाउने गरे र पथ परहेज नबसेको कारणले यो फैलिएको हुनाले जनताको ठुलो रोल छ, सरकारको रोल अहिले धेरै छैन।
हजुर। हजुर। ओहो। हजुर। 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 जनता आफै चाहिँ सचेत भइदिनु।
सचेत भयो भने जस्तो तपाईँले अघि भनिरहनु भएको थियो, चाइनाको इक्जाम्पल दिनुभएको थियो, चाइनाको मात्रै कुरा होइन, भियतनाम, चाइना, थाइल्यान्ड, चाइनापछि पहिलोचोटि केस देखिएको थाइल्यान्डमा, Japan, Australia, New Zealand, Sri Lanka राम्रो म्यानेज गरेका छन् नि, किनभने त्यहाँ मान्छेहरू मास्क लगाउँछन्, दूरी कायम गर्छन् अनि डिसिप्लिन छन्, त्यसो भएर त्यहाँ मान्छेहरूलाई धेरै लागेन।
हजुर। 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 हजुर।
अब नेपाल, इन्डिया, पाकिस्तान, बङ्गलादेश, होइन, युएस, ब्राजिल यस्ता देशहरूमा चाहिँ डिसिप्लिन अलि छैन, डिसिप्लिन नभएको ठाउँमा यो फर्स्ट आएको छ।
तर तपाईँले सामाजिक सञ्जाल समाचार हेर्नुहुन्छ, पक्कै पनि तपाईँले प्रधानमन्त्रीज्यूलाई पनि तपाईँ विज्ञका हिसाबले सजेस्ट पनि बेला बेला गर्नुभएको छ होला। तर प्रधानमन्त्रीज्यूले एकपटक यो सामान्य हो कोरोना, यो त हात छुवाएर भगाइदिनुहोस्, बेसार पानी खानुहोस् निको हुन्छ भन्नुको आशा के थियो होला, के सोच्नुभयो त्यति बेला?
कुनै प्रसङ्गमा त्यो भन्नुभयो होला होइन, र उहाँ चाहिँ सिरियस हुनुहुन्न यो बिमारमा भन्ने मलाई चाहिँ लाग्दैन।
डाक्टर साहबले केही दिन अगाडि भन्नुभएको थियो सक्रिय सङ्क्रमितको सङ्ख्या 25,000 नाग्यो भने लकडाउनको विकल्प छैन भन्ने आशयमा डाक्टर साहबले त्यो के सम्भव छ डाक्टर साहब?
मैले भनेको थिएँ त्यो, र त्यो यस्तो कुरा हो, त्यो कुरा चाहिँ हामीले अस्पतालमा बेडहरू म्यानेज गर्न सकेनौँ भने लकडाउन गर्नुपर्ने हुन्छ।
सरकारले कसरी रेस्पोन्स गरिरहेको छैन? अहिलेको ठ्याक्कै अवस्था कस्तो डाक्टर साहब हस्पिटलको बेडहरूको?
अहिलेसम्म एनकेन म्यानेज भएको छ,
यहाँहरूको आजको मात्रै नियमित ब्रिफिङ सुनिरहेको थिएँ, 35-45% त अकुपाई भइसकेको छ अहिलेको बेडहरू।
मुस्किलले म्यानेज भएको छ। अहिले
अब यही रूपमा भयावह बन्यो भने त अप्ठ्यारो अवस्था आउनु होला डाक्टर साहब।
मान्छे ठिक पनि हुँदै जान्छ नि, सबै मान्छेलाई कम्प्लिकेसन हुँदैन।
हजुर
जुन किसिमले केसहरू थपिया छ त्यही किसिमले डिस्चार्ज हुँदै गयो भने बेडको समस्या हुँदैन।
हजुर
अब जो मान्छे भर्ना भएका छन् तिनीहरूमा धेरै कम्प्लिकेसन आउन थाल्यो भने तुरुन्त डिस्चार्ज गर्न सकिँदैन, त्यसो भएर बेड खाली हुँदैनन्, अनि हामीलाई अप्ठ्यारो हुनसक्छ।
हजुर हजुर हजुर। यहाँको यो अमूल्य समयको लागि यहाँ धेरै धेरै धन्यवाद।
हस्, मैले पनि कुरा राख्ने मौका दिनुभयो, धन्यवाद छ।